आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी काठमाडौँमा चीनको नयाँ युगको अवलोकन तिब्बत गोष्ठी सम्पन्न भएको सम्बन्धमा जानकारी गराउन गइरहेका छौँ। हिजो डिसेम्बर 31 तारिक चिनिया कम्युनिस्ट पार्टीको 19औं महाधिवेशनबाट चीनको नयाँ युगको अवलोकन तिब्बत गोष्ठी अर्थात् चीनको तिब्बत र नेपाल संस्कृति आदानप्रदान गोष्ठी नेपालको राजधानी काठमाडौँमा आयोजना भएको छ। नेपालका लागि चिनिया राजदूतावासको संस्कृति विभागका प्रमुख छि तानपाई मु, तिब्बत स्वायत्त प्रदेशको विदेशका लागि मैत्रीपूर्ण आदानप्रदान परिषदका अध्यक्ष लो थे चु, नेपाली सरकारी पदाधिकारी, प्रसिद्ध विद्वान, नेपाल चीन मैत्री सङ्घ संस्थाका जिम्मेवार व्यक्ति, बौद्धिक व्यक्तित्व, सञ्चार माध्यमका प्रतिनिधिहरूले आपसमा चीन र नेपाल बीचको सहयोगलाई गहन पार्नेमा वैचारिक आदानप्रदान गरेका छन्। अध्यक्ष लो थे चुले सो गोष्ठीमा चिनिया कम्युनिस्ट पार्टीको 18औं महाधिवेशन भएदेखि यता चीन विशेष गरी तिब्बतको विकास उपलब्धिको जानकारी दिनुका साथै 19औं महाधिवेशनपछि चीनको विकासको नयाँ विचार धारण गरेको प्रकाश पार्नुभएको छ। साथै उहाँले चीन र नेपाल बीचको मैत्रीपूर्ण आदानप्रदानको इतिहासको पुनरावलोकन गर्दै यी दुवै मुलुक बीचको सम्बन्धको विकासको भविष्यमाथि पनि प्रकाश पार्नुभएको छ। नेपाल चीन पारस्परिक सहयोग समाजका अध्यक्ष प्रेमसागर पौडेलले चिनिया कम्युनिस्ट पार्टीको पहिलो 100 वर्ष विजयको अवधि र दोस्रो 100 वर्ष सुरुको अवधिमा सम्पन्न भएको 19औं महाधिवेशन पछिको पहिलो पूर्ण बैठकबाट सी चिनफिङको राजनैतिक प्रतिष्ठा अझ उच्च देखा पर्नुका साथै चिनिया आर्थिक सामाजिक विकास अघि बढाएको, चीनको अन्तर्राष्ट्रिय स्थानलाई सुदृढ पारेको, चीनको सैन्य क्षमताको प्रभावकारिता बढाउने सन्देश दिएको, विश्वलाई एक परिवारमा समाहित गरेर आफू सँगसँगै अघि बढ्न चाहेको, साथै नेपालले विश्वकै महान नेता कमरेड सी चिनफिङको अभिभावकत्व पाउने विश्वास र भरोसा बढेको बताउनुभयो। चिनिया कम्युनिस्ट पार्टीको 19औं महाधिवेशनबाट पारित निर्णयले चीन नेपाल मैत्री तथा सम्पूर्ण रणनीतिक सहयोगात्मक साझेदारी सम्बन्धलाई सुदृढ पार्न हितकर हुने, चीन र नेपाल बीचको ऐतिहासिक भ्रातृत्व सम्बन्ध जनस्तरमा प्रगाढ र सुमधुर हुने तथा नेपाल र चीन एक परिवार सम्बन्ध सफलताका साथ स्थापित हुनेछ विश्वास लिएका छौँ। साथै दुई पक्षले संयुक्त रूपमा विभिन्न पक्षको सहयोगलाई विकास पार्ने, क्षेत्रीय र अन्तर्राष्ट्रिय मामिलामा रचनात्मक सहयोगलाई अघि बढाउने पनि हामीले आशा लिएका छौँ भन्नुभयो। नेपालको चीन अध्ययन केन्द्रका कार्यवाहक अध्यक्ष सुन्दरनाथ भट्टराईले चीनले प्राप्त गरेको उपलब्धि हेर्दा छिमेकी मुलुकको रूपमा नेपालले गर्व गरेको बताउनुभयो। चीनको विकासबाट नेपालले लाभ प्राप्त गर्न सक्ने विश्वास उहाँले व्यक्त गर्नुभयो। धन्यवाद।